हेलो, गुड मर्निङ, नमस्कार। म आज पनि हिँड्ने क्रममा छु। हिँड्ने क्रममा चाहिँ मैले आफूको मनभित्र लागेको राम्रो धारणाहरू चाहिँ राख्ने गरेको छु। धारणाहरूको विषयमा चाहिँ मैले एउटा टाइटल बनाएर चाहिँ शीर्षक छानेर अनि त्यो शीर्षककै पेरिफेरीमा रहेर चाहिँ कुराकानी गर्ने गरिरहेको छु। अनि मैले चाहिँ आज विवाह भन्ने शीर्षक राखेको छु। विवाह भन्ने बित्तिकै त मजा आइहाल्छ नि। मजा भनेकै विवाह हो कि। हामी केटाहरू चाहिँ सँगै हिँड्दै गर्दाखेरि चाहिँ यस्तो डायलगहरू चाहिँ युज गर्थ्यौँ कि घुम्न गयो है, ल घुम्नु भनेकै मजा हो नि भन्ने नि है। अनि केही खाना गयो, ल खानु भनेकै मजा हो नि भन्ने त्यस्तो गर्छौँ नि है हामी। त्यस्तै गर्थ्यौँ। त्यही कुरालाई चाहिँ यहाँ जोडेको मैले चाहिँ विवाह भन्दै गर्दा ल विवाह भनेकै मजा हो नि अरे। ओके, अब चाहिँ म कुरोको चुरो भन्नुहुन्छ नि होइन, कुरोको चुरोतिर आउँछु। यो विवाह भनेर चाहिँ सुरुमा चाहिँ नर्मल्ली सुरु गरौँ न। विवाह भनेर चाहिँ औपचारिक रूपमा चाहिँ अथवा कानुनी रूपमा चाहिँ फरक लिङ्ग भनेर चाहिँ महिला अथवा चाहिँ पुरुष, महिला र पुरुषले संयुक्त रूपमा चाहिँ जीवनयापन गर्नुलाई चाहिँ कानुनी मान्यता दिनु भनेर चाहिँ विवाह भयो। अब विवाहको बारेमा चाहिँ डेफिनेसन जसरी दिँदा पनि हुन्छ, सबैले बुझेको कुरा छ कि। अनि मैले चाहिँ विवाहको बारेमा धेरै भयो यसको बारेमा त अलिअलि अध्ययन गरेको होइन, धेरै नै भयो। मैले चाहिँ त्यो अध्ययन गरेको चाहिँ सबै कुराहरू भन्दिनँ, एज अ जिस्ट त्यो कुराहरू चाहिँ मेरो धारणामा छ, त्यो कुरा चाहिँ भन्न खोजिरहेको छु। विवाहको बारेमा चाहिँ वर्ल्ड वाइड नै एकदमै मजाको विषयवस्तुहरू छन् कि। अनि जस्तो विवाह भनेको चाहिँ संसारमै एउटा राम्रो कल्चर अथवा चाहिँ संसारमै लगभग सबै कम्युनिटीले चाहिँ मनाउने कल्चर भनेको चाहिँ विवाह हो। अनि विवाह नगर्ने कल्चर पनि रहेछ। यो हाम्रो साउथ वेस्ट चाइनामा चाहिँ मोसुओ भन्ने एउटा कम्युनिटी रहेछ, त्यसले चाहिँ विवाह नगर्दो रहेछ। त्यसमा चाहिँ के हुँदो रहेछ भने चाहिँ बुवाको हो भन्ने कुरा चाहिँ थाहा नहुँदो रहेछ। अनि आमा त थाहा हुन्छ होइन, आमाले नै हुर्काउनुहुन्छ। अनि त्यो बच्चाहरू चाहिँ आमासँग बस्ने अनि दाजुभाइसँग चाहिँ बस्ने, त्यो टाइपको पनि कम्युनिटी रहेछ। तर आज चाहिँ मैले भन्न खोजेको विषयवस्तु भनेर चाहिँ शीर्षक भनेको चाहिँ विवाह भएको कारणले गर्दा विवाहतिरै जान्छु म। ओके, यो विवाह चाहिँ वर्ल्ड वाइडमा लगभग सबै तरिकाले राम्रो सेलिब्रेसन अनि एउटा बेस्ट भाइब्स दिने भनेर चाहिँ राम्रो कल्चर भनेर चाहिँ विवाह रहेछ कि। अनि मैले यसको बारेमा रिसर्च गर्दै गर्दाखेरि चाहिँ दुई तिनवटा एकदमै रमाइलो पढ्दै गर्दाखेरि पनि रमाइलो कल्चर डेभलप गरेका रहेछन्। जस्तो एउटा जुलु म्यारिज भन्ने हुँदो रहेछ। यो भनेर चाहिँ यता अफ्रिकातिर, साउथ अफ्रिकामा चाहिँ एकदमै फेमस रहेछ। यसमा चाहिँ के गर्दो रहेछ भने अब प्यारेन्ट्सहरूले चाहिँ हेर्छ नि त आफ्नो बच्चाहरूको लागि चाहिँ वर र वधु छानिदिन्छ। त्यो चाहिँ छान्ने क्रम कस्तो रहेछ भने त्यहाँ चाहिँ जुन केटी पार्टी छ होइन, केटीले चाहिँ के गर्दो रहेछ भने लगभग यो लामै हुँदो रहेछ, 8-9 घन्टा नै हुँदो रहेछ यो पिरियड पनि होइन छान्ने क्रम चाहिँ। यसमा चाहिँ आफूले चाहिँ राम्रो कपडाहरू लगाउने, त्यसपछि चाहिँ जो अर्कोसँग जाँदैछ नि त मेलको परिवारमा, त्यो परिवारमा चाहिँ सही इम्प्याक्ट पार्नलाई अथवा चाहिँ आफ्नो प्रस्तुतिहरू कि उनलाई चाहिँ खुसी पार्नु पऱ्यो, त्यस्तो पिरियड छुट्याइदियो रहेछ कि। अनि त्यति बेला चाहिँ राम्रो कपडाहरू लगाउने। अब त्यति बेलाको मलाई सम्झिँदै गर्दाखेरि एउटा केटीलाई कि कस्तो हुन्छ होला कि, कतिसम्म राम्रो हुन खोज्छ होला, कतिसम्म आफ्नो संस्कारलाई बुझेर त्यहाँ प्रस्तुत हुन्छ होला, त्यो प्रस्तुत हुँदै गर्दाखेरि त्यसले कति कुराको रिसर्च गर्छ होला, कल्चरलाई बचाउने शैली कि। अनि त्यस्तो गरेर अनि चाहिँ त्यसले चाहिँ सही खुसी दिन सक्यो अथवा उ गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ सेलेक्ट हुँदो रहेछ, त्यसरी बनाउँदो रहेछ। मजा लाग्यो त्यो पनि। त्यसपछि विवाहको कुरा गर्दै गर्दाखेरि त मैले इटाली भुल्नै हुन्न, किनकि इटालीको विवाह त कोही कोही मैले भने त यसभन्दा अगाडि पनि कतिपटक भन्छु कि कुनै पनि देशलाई चाहिँ विश्व सामु बुझाउनु छ भने त्यो देशमा चाहिँ कल्चर डेभलप गर्नुपर्छ कि। अनि इटालीलाई पनि अहिले इटालीको विवाह छ नि अहिले विश्व समुदायले हेर्छ कि। मैले किन यस्तो हेर्छ इटालीको विवाह सबैले हेरिरह ल। अनि यसो हेरेको चाहिँ त्यहाँ इटालीको विवाहमा चाहिँ के छ भने त्यो विवाह हुन्छ नि, विवाहको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट हुनुपर्दो रहेछ कि, दामी इन्भाइरोमेन्ट। त्यहाँ चाहिँ एकदमै धेरै बिचहरू होइन, प्रकृतिमा गएँ म, पक्कै पनि यो मानवले बनाएको हो। अनि किन यति धेरै फेमस भइसकेपछि चाहिँ त्यहाँ कसरी डेभलप गरिसकेको छ भने म्यारिज भइसकेपछि चाहिँ एउटा प्रकृतिमा जाने, प्रकृतिमा गइसकेपछि त्यहाँ बिचहरू एकदमै धेरै छ कि, अनि बिचहरूमा जाने, त्यसपछि चाहिँ राम्रो होटलहरू विवाहको लागि नै भनेर खतरा बनाइदिएको। त्यहाँ एउटा परिपाटी विवाह गरिसकेपछि यस्तो मजा जोसँग विवाह गरे नि हुन्छ कि, त्यो इन्भाइरोमेन्टले यस्तो दामी इटाली त thank you Italy, त्यो किसिमको कल्चर डेभलप गर्नु भने त वाह यार वाह। अनि हेर्दै गएँ। त्यसपछि चाहिँ अब कल्चरको कुरा गर्ने हो भने त एकचोटि जापानलाई चाहिँ हेर्नुपर्छ। सबै कुराहरू चाहिँ फर्स्टमै नआउन सक्छ नि त, अन्त पनि हुनसक्छ। तर चाहिँ जापान आइसकेपछि जापानको कल्चर पनि एकचोटि चाहिँ लगभग लगभग सबैले पढ्छ जस्तो लाग्छ है मलाई। अनि यहाँ चाहिँ के गर्छ भने ओमिमाई भन्छ क्या अरे, यो चाहिँ प्यारेन्ट्सहरूले नै हेर्छ। प्यारेन्ट्सहरूले हेरिसकेपछि चाहिँ केटा र केटी चाहिँ सँगै बस्छन्। हाम्रोमा पनि छ नि होइन, केटा र प्यारेन्ट्सहरूले हेर्ने अनि केटा र केटी चाहिँ कुराकानी गर्ने त्यो छ। तर यहाँ चाहिँ के छ भने केटा र केटीहरू चाहिँ एक आपसमा बुझ्नको लागि चाहिँ जान्छन्, तिनीहरूले चाहिँ हल्का रक्सी खाने होइन, अनि त्यहाँ चाहिँ कुराकानी गर्ने। त्यसपछि तिनीहरू चाहिँ एकअर्कामा चाहिँ धेरै कुराहरू अब त्यही हो, आफूलाई मन परेका व्यक्तिपछि फरक हुन्छन्, किनकि प्रत्येक व्यक्ति संसारमा फरक फरकै छ नि त। अनि त्यस्तो कुराहरू हुन्छ। अनि तिनीहरू चाहिँ सहमत भयो भने चाहिँ कमिटमेन्ट कि हामी चाहिँ यसो यसो गर्ने भनेर चाहिँ अब त्यो सेलिब्रेसन त आफ्नो ठाउँमा छ। अनि चाहिँ लास्टमा फिनिसिङ चाहिँ एउटा विवाहलाई कसरी दिन्छन् भने कमिटमेन्टबाट केटाले पढ्छ, केटीले लेखेको कुराहरू चाहिँ केटाले चाहिँ आफ्नो हुन्छ नि त जिन्दगीको कमिटमेन्टहरू, त्यो चाहिँ सट्ट पढ्छ। अनि त्यसलाई रियलाइज गरेर एकदम साधारण तरिकाले कि त्यो टाइपको कल्चर चाहिँ जापानमा छ। अनि मलाई त सबैभन्दा मनपर्ने नेपालको कल्चर। नेपाली राम्रो छ नि, नेपालमा कल्चर त नि हाम्रो सानैमा पढाएको हो, एकदम सत्य हो कि चार जात 36 मडको साझा फुलबारी हो भनेर कसले पृथ्वीनारायण शाहले हो कसले भनेको चाहिँ भनेर त्यो हामीले पढाएको हो। अनि हाम्रो नेपाल त्यति सानो छ, यति धेरै कल्चरहरू छन् त्योभित्र। यही विवाहको कुरा गर्ने हो भने पनि मैले जापानमा त्यस्तो धेरै भेराइटी पाउन्न होइन, त्यत्रो देश छ, अरू देशहरूमा पनि त्यस्तो भेराइटी पाउन्न होइन, तर नेपालमा यही विवाहको गर्ने तरिका पनि यस्तो फरक फरक टाइपको छ कि। अनि नेपालमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पनि राम्रो छ विवाहको चाहिँ, लगभग जापानकोसँग धेरै मिल्दो रहेछ है रक्सी खान त खान्न है। अनि तिनीहरू पनि प्यारेन्ट्सले चाहिँ हाम्रो नेपालमा पनि प्यारेन्ट्सहरूले चाहिँ लगभग हाम्रो कल्चरमा प्यारेन्ट्सहरूले चाहिँ हेरिदिनुहुन्छ आफ्नो साथीभाइको अथवा चाहिँ आफ्नो सर्कलमा भएको। धेरै जस्तो चाहिँ हाम्रोमा नेपालमा चाहिँ केटाले चाहिँ केटीलाई खोज्ने चलन छ, अनि केटाको प्यारेन्ट्सहरूले चाहिँ केटीहरू खोज्ने अनि चाहिँ आफ्नो साथीहरूलाई भन्ने होइन, अनि चाहिँ जाने परिवारसँग कुराकानी गर्ने, त्यसपछि चाहिँ अनि केटा र केटीलाई चाहिँ कुरा गराउने। यो धेरै पहिलेदेखि हो। मेरो मम्मी त भइहाल्यो, मेरो मम्मीको भन्दा पनि धेरै पहिलाको जेनेरेसनदेखि नै यस्तै तरिकाले आएको रहेछ। मैले मेरो मम्मीको कुरा सुन्दै गर्दाखेरि चाहिँ अरू त अब प्यारेन्ट्सहरूले त गर्नुभयो, जस्तै यो केटा र केटी कुरा गर्ने भन्ने प्रसङ्गमा चाहिँ जाने अरे, केटो चाहिँ हल्का बोल्ने अरे, केटीले त्यहाँ केटा र केटी बोल्ने भनेको चाहिँ केटी भनेको चाहिँ यता फर्केर चुप्पो लाएर बस्ने, लजाउने बाहेक अरू केही हुन्न अरे त्यति बेलासम्म मेरो मम्मीको पालासम्म कि। त्योभन्दा अगाडि त अब कस्तो थियो कस्तो थियो है, त्यस्तो हुन्थ्यो अरे त्यो विवाहको शीर्षकमा पनि। अनि त्यही तरिकाले आएको छ। अनि हाम्रो नेपालमा पनि अरू हाम्रो कम्युनिटी धेरै छ नि त, एउटा कम्युनिटी वाइज चाहिँ फरक फरक तरिकाले नै विवाह गरिरहेको छ। अनि मैले यति धेरै कुराहरू भन्दै गर्दाखेरि चाहिँ म अब एकदमै फ्याक्टमा, मलाई चाहिँ आजभोलि एकदमै फ्याक्ट बाहेक अरू कुराहरू मनै पर्दैन कि, अनि फ्याक्टमै आएर कुराकानी गर्न मन लाग्छ। अब विवाह गर्ने भने चाहिँ हाम्रोभन्दा अघिल्लो जेनेरेसनको लगभग भ्याइसकेको छ। अनि हाम्रो जेनेरेसन यो बाबा होइन, बुवा भन्न बित्तिकै त यो सम्झेर मुखबाट व्यक्त हुने कुरा चाहिँ रहेनछ है यो। किनभने मलाई चाहिँ अब हाम्रो बुवा, मैले भन्दाखेरि मेरो बुवा भन्छ, अब सबैको बुवा नै हो। एउटा बुवा चाहिँ एउटा छोराको लागि चाहिँ नि जिन्दगीभरिको मार्गदर्शक हो कि। किनकि म अहिले जापानमा छु, जापान आउँदै गर्दाखेरि मेरो बुवा चाहिँ बितेको पनि 3 वर्ष भइसक्यो। जापानमा आउँदै गर्दा मेरो मोबाइलमा वाइफाई नहुँदा पनि मलाई चाहिँ हिँड्न सिकाएको भने, म हिँड्न सकेको भने चाहिँ बुवाको कारणले हो कि। त्यो सिकाउनु भयो रहेछ कि मलाई पहिला नै सानैमा बच्चामा त्यस्तै सिकाउँदो रहेछ नि त बाबाले। त्यही भएर यो बुवा हुनु भने चाहिँ अब अलि धेरै भावनामा गएर भन्यो जस्तो लाग्यो होला होइन, तर भावनामै सही बुवा हुनु भने चाहिँ सधैँको लागि हुनु रहेछ कि।
है। अनि त्यसपछि म विवाहमै छु। विवाह भन्दै गर्दाखेरि फ्याट्ट फुट्ट अरू कुराहरू चाहिँ जोडिन्छ है। त्यो अब मैले आफ्नो धारणा भनेर भनिरहेको हुन्छु नि त, जे हो त्यही भनिरहेको हुन्छु। अनि स्क्रिप्ट पनि हुन्न मेरो, अनि भन्दै गर्दाखेरि त्यो जोडिनु भनेको चाहिँ सामान्य नै भयो। अनि अब म आएँ, मेरो बुवाले चाहिँ सोच्ने स्टाइल चाहिँ हल्का चाहिँ जापानिज स्टाइल रहेछ है भन्ने जस्तो मलाई अहिले फिल भइरहेको छ कि, किनकि मेरो बुवा छँदै गर्दाखेरि मेरो दिदीको बिहे भएको हो। मेरो दिदीको विवाह नि ल त्यस्तो विवाह नेपालमा भएकै छैन। त्यसलाई खोज्ने रिसर्च हुने त हुन्न होइन, त्यही हाम्रो फ्यामिलीलाई मात्र थाहा छ। त्यस्तो विवाह हुँदै हुन्न कि बुवा हुनुहुन्थ्यो यस्तो मजाले सर्टकटमा होइन, अनि आएर घरमै आएर सबै विधि पुऱ्याएर होइन, अनि आर्थिक रूपमा पनि मेरो बुवाले छोरीको लागि चाहिँ सबै दिएर पनि आफू पनि आर्थिक रूपमा पनि त्यस्तो धेरै खर्च गर्नुभएको थिएन कि, मैले सबै खुलाउन्न होइन। यति भनिसकेपछि यो तरिकाले पनि अहिले दिदी र भिनाजु अनि दिदी र फ्यामिली, हाम्रो फ्यामिली भनेको चाहिँ एउटै हो कि। गर्नु खोजेको विवाहले त के परिवार जोड्न खोज्या त हो, जोडिरह त। अनि बुवा हुनुहुन्थेन, मेरो दाइको विवाह भयो। अब दाइको विवाहमा चाहिँ बुवा नभइसकेपछि गाइड चाहिँ प्यारेन्ट्सले गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो समाजले संस्कारले गरिरहेको हुन्छ कि गाइड। अनि हामी त विवाह के हो भन्ने कुरा गएर विवाहमा डुबियो नि त। अनि मेरो दाइको विवाह फेरि एकदम धुमधाम भयो होइन, भडाङ भडाङ सब विवाहमा हाम्रो कल्चरमा के हुन्छ कुनै छुट्याएको होइन कि, तर त्यो तरिकाले भयो। त्यो तरिका हुँदै गर्दाखेरि चाहिँ हल्का आर्थिक रूपमा चाहिँ हामी अलिक खर्च भइरहेको थियो। अब म आएँ, म भने चाहिँ दिदीको विवाह पनि देखेको मान्छे, अनि समाजले मेरो दाइको विवाह पनि गरेको देखेको मान्छे। म यस्तो हल्ल मल्लमा छु कि लास्टै हल्ल मल्लमा छु। अब यहाँ हुँदै गर्दाखेरि अब आफूभन्दा ठुला केही कुरा गर्नुपर्छ, म यहाँ नाम नै लिन्छु। अब यताको साइडतिर जाने हो भने हाम्रो लोकबहादुर बुवा नै हुनुहुन्छ, उहाँलाई होइन। त्यसपछि अलि यता आउँदै गर्दा हाम्रो हिमप्रसाद सर, हाम्रो गुरुहरू, हामीलाई पढाउने सरहरू त सबैलाई नै म सोधिरहेको अब है तपाईँलाई। अनि चाहिँ अलि यता ड्वानेटरतिर आउने भने चाहिँ तीर्थराज सर, सन्त बुवा होइन, हाम्रो हुनुहुन्छ नि जो समाजमा गाइड गरिराख्नु भएको छ, तीर्थराज सरले त एकदमै धेरै माया गर्नुहुन्छ, thank you sir, हामी भेट्छौँ। अनि हामीलाई चाहिँ विवाह के हो अथवा चाहिँ हामीले जसरी गरिरहेको छौँ त्यही हो कि विवाह, मैले सोधेको है तपाईँहरूले, हामीले जसरी गर्छौँ नि अहिले हाम्रो समाजले जसरी गरिदिरहेछ होइन, अब मैले बुझ्दाखेरि मेरो दाइको जस्तो विवाह त्यस्तै गर्ने हो कि हाम्रो कल्चर त्यो हो कि, म कल्चरमा अल्मलिरहेको छु कि कति खोजेँ मैले है, मैले नभेटाएर चाहिँ सोध्न बाध्य भएको। मेरो दाइको जस्तो विवाह गर्ने हो कि होइन हाम्रो कल्चरमा कि पहिलादेखि आएको, अनि होइन अथवा चाहिँ विवाहलाई चाहिँ यसरी लानुपर्छ भनेर अर्कै तरिकाले गए पनि हुने हो कि। म चाहिँ फेरि आफ्नो कल्चर त नभुल्ने मान्छे है, अनि त्यही संस्कारलाई नै अगाडि लाने हो। त्यो लाँदै गर्दाखेरि त मैले बुझ्नु पऱ्यो होइन, तपाईँहरूले बुझाउनु पऱ्यो। म चाहिँ त्यही कम्युनिटीबाटै त्यसलाई नै ग्रोथ गर्न खोजिरहेको छु अनि त्यही अनुसार नै जान खोजिरहेको हो। अनि अथवा यो विवाहमा चाहिँ अहिलेको म हाम्रो केटाहरूको अथवा मेरो भाइहरूको कुरा पनि भन्छु है, हामीलाई चाहिँ विवाह गर्न लास्टै गाह्रो छ कि, साँच्ची भने मैले यस्तो गाह्रो छ नि है। मैले चाहिँ विवाह गरिसकेपछि मैले 5 वर्ष जति चाहिँ विवाहमा लगाएको जति पनि आर्थिक भार हुन्छ नि त्यति तिर्न ठिक्क हुन्छ कि। मेरो कमाइ नै छैन विवाह गर्नसम्म, कमाइ छैन हाम्रो परिवार। अब यो कमाइ किन छैन भन्ने कुरामा चाहिँ देशसित जोडेर मैले जोड्दिनँ होइन, हाम्रो कमाइ छैन, विवाह हुन्छ कमाइ भए पनि नभए पनि। अब मैले चाहिँ विवाह गरेर चाहिँ 5 वर्ष रमाउने होइन कि, मैले 5 वर्ष भनेर चाहिँ विवाहभन्दा अगाडिको 1 वर्ष, विवाहभन्दा पछाडि चाहिँ 5 वर्ष चाहिँ मैले त्यो विवाहमा लगाएको ऋण तिर्ने हो कि। कस्तो महँगो छ हाम्रो विवाह आजभोलि, ल केही नभएको पनि 15 देखि 20 लाख खर्च हुन्छ कि। अनि 15 देखि 20 लाख मैले कसरी कमाउने हो र, मेरो त जिन्दगी बितिदिन्छ जस्तो पर्दैन मलाई 15 देखि 20 लाख सेभिङ गर्न त ल मैले 5 वर्ष भने अलि धेरै पनि कमाउने हुनुहुन्छ भनेर होइन, मलाई 15 देखि 20 लाख कमाउन मलाई चाहिँ 5 वर्ष सेभिङ गर्नलाई मलाई 5 वर्ष लाग्छ कि। अनि यो तरिकाले गह होइन, अथवा यही नै हो हाम्रो पहिलेदेखि हो भने त यही नै गर्नु पऱ्यो, जानु पऱ्यो। अनि हामी चाहिँ एकदम अन्यलमै छौँ, किनकि हामीले त विवाह भनेको त मान्छेको एकैपटक हुन्छ, अनि त्यसलाई चाहिँ हाम्रो कम्युनिटीले अनि हाम्रो प्यारेन्ट्सहरूले कसरी लानुहुन्छ त्यही अनुसार नै गर्ने हो।
त्यही भएर यसमा चाहिँ म एकदमै अल्लमल्ल छु। अब फ्याक्टमा चाहिँ ठ्याक्कै सोधेको क्वेसन चाहिँ हाम्रो विवाह भनेको चाहिँ यही हो कि अहिले जस्तै चलिरहेको छ कि यसलाई चाहिँ होइन यस्तो तरिकाले सहज तरिकाले पनि गर्न सकिन्छ भने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाइदिनु भयो भने सजिलो हुन्थ्यो। नत्र त विवाहले त विवाह भन्नेकै मजालाई त्यो अर्कै भन्नुपर्छ हो, मिल्दैन। अनि त्यही भएर यो विवाह आउँदै गर्दाखेरि चाहिँ मभित्र कस्तो धेरै कुराहरू रहेछ कि, अनि म चाहिँ यो विवाहकै कुराहरू सम्झियो अनि यताउति कुराहरू सम्झियो भने एकदम खुल्ला मान्छे पनि अलिअलि फ्रस्ट्रेट भएको जस्तो लाग्छ कि। अब यो फ्रस्ट्रेसनको कुरा गर्ने हो भने त अहिले पढ्दै गरेको, अनि चाहिँ डक्टरहरूले चाहिँ यो मान्छे जे पायो त्यही बोल्छ, फ्रस्ट्रेसन गरेको भएको मान्छे यस्तो हुन्छ, फ्रस्ट्रेसन के हो थाहा हुन्न, उहाँहरूले फ्रस्ट्रेसनको बारेमा एकदमै धेरै थाहा हुन्छ कि, अनि भनिदिनुहुन्छ। धन्न मेरो चाहिँ धेरै भ्युज जान्न, फ्यामिलीले मात्रै हेर्नुहुन्छ, आनन्द छ कि। भ्युज जान्न क्या, फ्यामिलीले मात्रै हेर्ने हो, फ्यामिलीलाई मैले भन्ने कुरा लगभग थाहा छ किनकि मैले फ्यामिलीकै कुरा गरिरहेको हो, त्यही भएर चाहिँ समस्या चाहिँ छैन। त्यही भएर यो विवाह भन्ने कुरालाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ, किनकि एउटा केटीको दृष्टिकोणले हेर्ने हो भने केटीलाई चाहिँ एउटा विवाह लास्टै ठुलो लाग्छ कि, साँच्ची हो है। त्यो विवाहमा उसलाई चाहिँ अब जस्तो इमोसन जे भए पनि एउटा राम्रो केटीले चाहिँ विवाह चाहिँ मैले हाम्रै कल्चरबाट मेरै परिवारबाट धुमधाम रानी भएर विवाह गर्ने सबैले सोच्छ कि, एउटा केटीले राम्रो केटीले सोच्छ। अनि हाम्रो केटाको तर्फबाट पनि मैले चाहिँ हाम्रो कम्युनिटीले चाहिँ के भन्छ त्यही अनुसार विवाह गर्ने हो होइन, अनि चाहिँ त्यसलाई चाहिँ अगाडि लाने एउटा केटाले सोच्छ। अब यो सोचाइ राम्रो छ, तर हामीले त्यहाँ विवाह गर्दै गर्दाखेरि चाहिँ कुनै कुनै कुराहरू यति धेरै अप्ठ्याराहरू छन् होइन, त्यो अप्ठ्याराले चाहिँ लाइफस्टाइललाई चाहिँ अप्ठ्यारो बनाइरहेको छ। त्यही भएर चाहिँ मैले यतिकन चाहिँ यो विवाह अब त्यही हो, हाम्रो कल्चर त्यही हो भने त त्यसलाई जोगाउनु पऱ्यो होइन, होइन भने चाहिँ यो विवाहलाई चाहिँ थोरै परिमार्जन गरेर अगाडि बढ्न सक्यो भने म चाहिँ रेडी है। म चाहिँ रेडी पनि भइहालेँ, गर्लफ्रेन्ड छैन, विवाह गर्ने उमेर भइसक्यो होइन। त्यही भएर चाहिँ मैले आफूभन्दा ठुलो प्यारेन्ट्सहरू र हुनेवाला चाहिँ को त थाहा छैन, हुनेवाला के ससुर बुवा भन्नुहुन्छ होइन, ससुरा बुवाहरूलाई चाहिँ के गर्ने हो, यो पहिलेकै कल्चरलाई जोगाउने हो कि के फरक तरिकाले गर्ने हो कि, एकदम अन्यलमा छु। यो अन्यल चाहिँ तपाईँहरूले कसैले पनि भनिदिनु भयो भने एकदम म चाहिँ आभारी हुनेछु। अनि यो विवाहको कुरा थियो। विवाह एउटा परम्परा हो होइन, सधैँ जति पनि पहिला पनि थियो, अब पनि पछि पनि हुने कुरा हो। जस्तै हाम्रो विवाहमा चाहिँ मैले यहाँ अब फ्याक्टमा भन्दै गर्दाखेरि जापानमा पनि लगभग 100 मान भनेर चाहिँ विवाह गर्नको लागि चाहिँ राखिरहेको हुन्छन्, अनि हाम्रो नेपालमा पनि लगभग त्यही बराबरकै खर्च छ कि। अनि यहाँको चाहिँ कमाइ हेर्ने हो भने त यिनीहरूले चाहिँ सेभिङको रूपमा कमसेकम चाहिँ यिनीहरूले चाहिँ जापानिजहरूको चाहिँ 1.5 लाखदेखि 2 लाख चाहिँ यिनीहरूको सेभिङ हुन्छ। त्यही तरिकाले सेलिब्रेसन गर्दाखेरि पनि उनीहरूले म्याक्सिमम् खर्च गर्ने भनेको चाहिँ विवाहमा भनेको चाहिँ 10 देखि 15 लाख हो, मैले नेपालीमा भनिरहेको छु, नेपाली रुपैयाँमै त्यति खर्च गर्छन्। हामीले कमाउने भनेको चाहिँ 20 देखि 25 हजार हो, तर हामीले चाहिँ विवाहमा चाहिँ खर्च भनेको चाहिँ यिनीहरूकै लेभलमा आएर गरिरहेछौँ कि। त्यही भएर हाम्रो विवाह हाम्रो कल्चरलाई चाहिँ विदेशी प्रभाव एकदमै परिसक्यो रहेछ। मैले यो एकदमै दुःख लाएर भनिरहेको छु होइन, यो भन्ने रहर चाहिँ थिएन। हाम्रा तिनी संस्कृतिहरू जुन जगेर्ना गर्ने, हामीले मोडर्नाइज हुँदै गर्दाखेरि चाहिँ हामीले आफ्नो कल्चरलाई चाहिँ जुन कल्चर हो त्यसलाई चाहिँ भुलेर अनि जस्तोसुकै अप्ठ्याराहरू पनि सहेर मोडर्नाइज हुन खोजिरहेछौँ, त्यो चाहिँ पर्दैन। हाम्रो नेपाली कल्चर छुट्टै छ। अब हामीले चाहिँ अहिले आइपुग्दै गर्दाखेरि चाहिँ म नेपाली हुँ भन्दै गर्दाखेरि ममा कुनै कुनै संस्कारहरू भुलिसकेको छन्, किनकि मलाई चाहिँ त्यो समाजले सिकाउनु पर्थ्यो, परिवारले सिकाउनु पर्थ्यो, तिनी कुराहरू चाहिँ धेरै छुटिसकेको रहेछन् कि अहिले चाहिँ यो अध्ययनबाट थाहा पाएको मैले धेरै छुटिसकेको छन्। त्यही भएर एउटा विवाह भन्ने कुरालाई चाहिँ एउटा उत्सव आफैमा छ, यसलाई चाहिँ एउटा कल्चरको रूपमा डेभलप गरेर सही तरिकाले विवाहपछि चाहिँ कुनै पनि भार पर्ने होइन, विवाहपछि चाहिँ सजिलो गराउने हो लाइफस्टाइल, त्यो तरिकाले लान सकियो भने चाहिँ सजिलो हुन्थ्यो। त्यही भएर विवाहको बारेमा त एकदमै धेरै कुराहरू भइहाल्छ नि, विवाह त कस्तो धेरै कुराहरू हुन्छ, खोज्दै जाँदाखेरि मान्छेको कति जोडी जुत्ता फाट्छ नि त। त्यही भएर विवाहको बारेमा चाहिँ कुरा हुन जरुरी छ। अनि विवाह गर्ने शैलीहरू पनि हाम्रो केसमा चाहिँ अब त्यही कल्चरलाई नै बचाएर कसरी सजिलो हुन्छ त्यो तरिकाले लान आवश्यक रहेछ भन्ने जस्तो चाहिँ मेरो धारणामा लाग्यो। यदि यो चाहिँ भिडियो हेरिदिनु भयो भने चाहिँ एकदमै thank you so much. अनि यहाँसम्म समय दिनुभयो, समय चाहिँ कसै मान्छेको चाहिँ समय लिएको छ भने त दिनुभएको छ भने कसैलाई म त एकदम आभारी। मेरो भिडियो हेर्दै गर्दाखेरि पनि मलाई समय दिएको सम्झिन्छु मैले। यति कति यो मेरो 18-19 मिनटकै भिडियो भयो क्या, लामो भयो क्या, सरी। अनि केटाहरू, विवाह गर्ने केटाहरू हेरौँ, केही फरक भयो भने भयो, नत्र चाहिँ हाम्रै कल्चरबाट गर्ने नि है। Okay, thank you, thank you so much, thank you, miss you, bye bye.